प्रयोगशालाले पनि कोभिड–19 को परीक्षण गर्न पाउने गरी सरकारद्वारा निर्देशिका जारी। संक्रमितको संख्यामा वृद्धि देखिएकाले लकडाउनलाई निरन्तरता दिनुपर्ने निष्कर्ष। लकडाउन थप कडाई गर्दै अलपत्र परेका यात्रु ओसार पसारमा रोक लगाउन गृह मन्त्रालयको निर्देशन। लकडाउन उल्लंघन गर्दै काठमाडौं आउँदै गरेका यात्रुलाई बाटैबाट फर्काइयो। र मुलुकमा माग अनुसार उत्पादन हुन नसक्दा खाद्यान्न आयात बढ्यो। 9 महिनासम्म 41 अर्ब बराबरको आयात हुँदा चामल मात्रै 20 अर्बको आयो।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठूलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजी प्रयोगशालाले पनि कोभिड–19 को परीक्षण गर्न पाउने गरी सरकारले निर्देशिका जारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी प्रयोगशालाले पनि कोभिड–19 को परीक्षण गर्न पाउने गरी प्रयोगशालाको न्यूनतम मापदण्डको निर्देशिका जारी गरेको जनाएको हो। सोमबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डा विकास देवकोटाले निजी प्रयोगशालालाई पनि कोभिड–19 को परीक्षण गर्न पाउने गरी बाटो खुल्ला गरेको बताउनुभयो। तर सञ्चालन मापदण्ड पूरा गर्ने प्रयोगशालाले छुट्टै अनुमति लिनुपर्ने उहाँले बताउनुभयो।
कोभिड–19 परीक्षण गर्ने प्रयोगशालाका न्यूनतम मापदण्डको बारेमा Interim Guideline for the Establishment and Operationalization of Molecular Laboratory for COVID-19 भन्ने नामको निर्देशिका जारी गरिएको छ र यो सँगै यो निर्देशिका बमोजिम मापदण्ड पूरा गर्ने निजी प्रयोगशालाहरूलाई पनि कोभिड–19 को परीक्षण गर्ने बाटो खुलेको छ, तर त्यसको लागि यस मन्त्रालयसँग निजी प्रयोगशालाहरूले छुट्टै अनुमति भने लिनुपर्ने हुन्छ।
हाल मुलुकभर 16वटा अस्पतालहरूले PCR विधिबाट संक्रमणको परीक्षण गर्दै आएका छन्। सोमबारबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना संक्रमणको PCR परीक्षण सुरु भएसँगै यो संख्या 16 पुगेको हो। साथै प्रदेश 1ले पनि सोमबारबाटै सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 100 बेडको कोभिड–19 अस्पताल सञ्चालनमा ल्याएको छ। यस्तै मन्त्रालयले संक्रमणको हालको अवस्थालाई हेर्दा लकडाउनलाई थप निरन्तरता दिनुपर्ने देखिएको पनि बताउनु भएको छ। लकडाउनको नयाँ मोडालिटीबारे बहस भइरहँदा मन्त्रालयका प्रवक्ता देवकोटाले लकडाउनलाई थप निरन्तरता दिनुपर्ने देखिएको बताउनु भएको हो। उहाँले वैशाख महिना लाग्दा संक्रमितको संख्या थप हुँदै गएकोले पनि लकडाउन तत्काल खुला गर्न नहुने मन्त्रालयले निष्कर्ष निकालेको बताउनुभयो।
यो लकडाउन कहिलेसम्म हुन्छ भन्ने कुरामा धेरै कुराहरूले निर्धारण गर्छ। पहिलो निर्धारण संक्रमितको संख्या पनि हो। हाम्रो देशको कुरा गर्दा माघ 9 गते पहिलो केस सँगसँगै करिब 2 महिनापछि दोस्रो केस र त्यसपछि फाटफुट रूपमा देखिएको संक्रमण वैशाख लाग्दै गर्दा संक्रमितको संख्यामा वृद्धि भएको छ। हिजो मात्रै थप 3 जना संक्रमितको पहिचान भएको छ। यसले गर्दाखेरि हाम्रो चाहिँ संक्रमितको संख्याको हिसाबले लकडाउनको स्थिति चाहिँ निरन्तर दिनुपर्ने देखिन्छ।
मन्त्रालयका अनुसार सोमबारसम्म कोरोना संक्रमितको संख्या 52 रहेको छ, जसमा 16 जना निको भएका छन् भने 36 जना विभिन्न अस्पतालमा उपचाररत छन्। सोमबारसम्म नेपालमा आरडीटी विधिबाट 43,063 नमुना परीक्षण भएका छन् भने PCR विधिबाट 10,471 परीक्षणहरू भएका छन्। कुल दुवै विधिबाट 53,534वटा परीक्षणहरू भएका छन्। सरकारले अलपत्र परेका यात्रु ओसारपसारमा रोक लगाउँदै लकडाउनलाई थप कडाई गर्न निर्देशन जारी गरेको छ। विश्वभर फैलिएको कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले गरेको देशव्यापी लकडाउन उल्लंघन हुन थालेपछि गृह मन्त्रालयले थप कडाई गर्न निर्देशन जारी गरेको हो।
साथै अलपत्र परेका यात्रुहरूलाई स्थानीय तहबाट गरिँदै आएको उद्धार पनि अर्को व्यवस्था नभएसम्मका लागि रोक लगाउन निर्देशन दिएको छ। सोमबार गृह मन्त्रालयले जारी गरेको परिपत्रमा सवारी पास बिना कुनै पनि सवारी साधन सञ्चालन गर्न तथा यात्रु ओसार पसारलाई पूर्ण रूपमा रोक्न सबै जिल्लाका प्रशासन कार्यालयलाई भनिएको छ। केही दिन यता विभिन्न स्थानीय तहहरूले आफ्ना नागरिकलाई धमाधम काठमाडौँ उपत्यकाबाट घर फिर्ता लाने व्यवस्था गरेका छन्। गृह मन्त्रालयको यस्तो निर्देशन जारी गरेसँगै सोमबार विभिन्न जिल्लाबाट काठमाडौँ आएका यात्रुलाई प्रहरीले रोकेको छ। कोरोना संक्रमण फैलिने आशंका बढेपछि विराटनगर लगायतका विभिन्न ठाउँबाट काठमाडौँका लागि आएका यात्रु नागढुङ्गा लगायतका क्षेत्रमा रोकिएका हुन्। सरकारले आइतबार लकडाउनको अवधि चौथो पटक थप गर्दै वैशाख 25 गतेसम्मका लागि कायम गरेको छ। यस्तै अन्तर्राष्ट्रिय सीमानाका पनि वैशाख 30 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। सरकारले इपिएस अन्तर्गत दक्षिण कोरियामा श्रम गर्न जानेका लागि बाटो खुल्ला गर्ने भएको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले इपिएस पास भएकालाई कोरियासँग सहमति गरी जान दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं अर्थ र सूचना तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो।
इपिएस अन्तर्गत कोरियामा श्रमिकको रूपमा काम गर्न जाने श्रमिकहरूलाई दुई देशको आपसी सल्लाहमा र सहमतिमा कोरिया लैजानको लागि चाहिँ अनुमति दिने निर्णय पनि मन्त्रिपरिषदले गरेको छ।
लकडाउनका कारण इपिएस पास भएर पनि जान नपाएकाको अवस्था के हुने भन्ने अन्यल रहँदै आएको थियो। सन् 2020 का लागि कोरिया भाषा परीक्षा पास भएका 12,000 कामदार अझै जाने क्रम सुरु भएको छैन। कोरोनाको महामारी अघिसम्म 2018 र 19 का लागि पास भएकाहरू गइरहेका थिए। लकडाउनका कारण 2020 को लागि भाषा परीक्षा पास गरेकाहरूले अहिले लेबर कन्ट्र्याक्ट आइरहे पनि उनीहरू जान सक्ने अवस्था थिएन। चालु आर्थिक वर्षको 9 महिनासम्म 41 अर्ब रुपैयाँ बराबरको खाद्यान्न आयात भएको छ। भन्सार विभागको तथ्यांक अनुसार चैत्र महिनासम्म 40 अर्ब 82 करोड 38 लाख रुपैयाँ बराबरको खाद्यान्न आयात भएको हो। स्थानीय उत्पादनले माग धान्न नसकेपछि छिमेकी भारतबाट खाद्यान्न आयात भएको हो। मुलुक कृषि प्रधान देश भए पनि माग अनुसार खाद्यान्न उत्पादन हुन नसक्दा वर्षेनी यसरी अर्बौं रुपैयाँको खाद्यान्न आयात हुँदै आएको छ। खाद्यान्न आयातमध्ये ठूलो हिस्सा धान चामलको रहेको छ। 9 महिनामा 26 अर्ब रुपैयाँ भन्दा धेरैको धान चामल आयात भएको छ। सो अवधिमा 19 अर्ब 32 करोड रुपैयाँको चामल, 5 अर्ब 60 करोड रुपैयाँको धान, 84 करोड रुपैयाँको कनिका लगायत आयात भएको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा 61 करोड रुपैयाँले धेरै हो। विश्वभर फैलिएको कोरोना भाइरसको कारणले गर्दा पछिल्लो समय अत्यावश्यक वस्तुको मात्र आयात भएको कारण आयातमा कमी भएको छ। चालु आर्थिक वर्षको 9 महिनामा कुल वस्तु आयात 7.5% घटेर 9 खर्ब 82 अर्ब 53 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 21.3% बढेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारतबाट भएको आयात 12.3% घटेको छ भने चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 0.2% र 2.2% बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निजी प्रयोगशालाले पनि कोभिड–19 को परीक्षण गर्न पाउने गरी सरकारद्वारा निर्देशिका जारी। संक्रमितको संख्यामा वृद्धि देखिएकाले लकडाउनलाई निरन्तरता दिनुपर्ने निष्कर्ष। लकडाउन थप कडाइ गर्दै अलपत्र परेका यात्रु ओसार पसारमा रोक लगाउन गृह मन्त्रालयको निर्देशन। लकडाउन उल्लंघन गर्दै काठमाडौं आउँदै गरेका यात्रुलाई बाटैबाट फर्काइयो। र मुलुकमा माग अनुसार उत्पादन हुन नसक्दा खाद्यान्न आयात बढ्यो। 9 महिनासम्म 41 अर्ब बराबरको आयात हुँदा चामल मात्रै 20 अर्बको आयो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।